चाख्नु मिल्छ कि मिलेन? चाख्नु देऊ त खोइ थोरै। यत्रो आमा, यो भाइ त दानी छ है क्या हो, आँसु नै आयो यार। यत्रो ठुलो त कसैले दिएको थिएन, कस्तो आँसु पनि आउँदैन यार।
अलिकति मलाई पनि दिनु न, मलाई पनि अलिकति ल्याउनु न।
ल साथीहरू, यो भिडियो हेरेर आज आइदिनु होला मेलामा।
ल ल ल, हो यस्तो दिनु न।
धन्यवाद, मनैबाट दिनुभएको नि हो। ल मनैबाट दिनुभएको है।
आधी आधी।
दाइ चाख्नु पाउँछ कि पाउँदैन? आमा चाख्नु सानो दिनु भएन नि यार। म त थोरै चाख्छु भनेको दाइले त डल्लै दिनुभयो।
ए दुलो पर्ला नि, यहाँबाट निस्केर नि दुलो परेर।
कहाँ आएको हौ? आम्मामा, यो भाइ पनि दानी रहेछ यार, आँसु नै आयो।
यो भाइ पनि दामी रहेछ।
ल हेलो साथीहरू, स्वागत छ फेरि पनि हजुरलाई म भ्लगमा। आज चाहिँ मैले यहीँबाट सुरु गरेको छु भ्लग चाहिँ। सुरुमा चाहिँ म दाइकैबाट सुरु गर्छु खानुमा चाहिँ। ट्राई मेलामा आएपछि चाख्ने त हान्नै पर्यो है। ल मैले चाहिँ भ्लग यहाँबाट स्टार्ट गरेको छु। भ्लग के कसो छ लास्ट पुरा इन्जोय गर्नु होला। दाइले चाख्नु चाहिँ दिनुहुन्छ कि दाइ? चाख्नु पाउँछ कि पाउँदैन? चाख्नु सानो दिनु भएन नि यार। यहाँ एकछिन सुरुमा म चाख्छु क्या।
ए
ल दाइ कसो छ ल एकपल्ट चाखेर भन्छु ल कसो छ है दाइको लिची है। दाइ अलिक गुलियोवाला छैन
अमिलो रहेछ,
के? ल दाइ अहिले आउँछु ल,
अमिलो रहेछ।
उता उता भिडियो हेरेर आउँछु। ल यहाँ चाहिँ पत्रीमा चाहिँ यस्तै हुन्छ है, प्याक प्याक हुन्छ, हिँड्नुलाई ठाउँ हुँदैन क्या। त फर्स्ट टाइम आयो होइन?
म त कहाँ योसँग चारचोटि हुन्छ नि।
अघि चाहिँ कत्रो आमा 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 दियो। अब हामी के ट्राई गरौँ त, के ट्राई गरौँ भन्छ?
पान ट्राई गरौँ न, पान त दिएन चाख्नु।
किन दिँदैन? होइन सुरुमा चाख्नु मिल्दैन?
सुरुमा चाख्ने हो 50 लिएर।
हो र? नत्र यहाँ यसो उयो मैले चाहिँ भ्लग उयो गर्दै हिँडेको मिल्दैन हो र?
कति रुपियाँ अरे? कति रुपियाँ अरे?
50 रुपियाँ अरे।
50।
हामी चाखेर दिइहाल्छौँ नि। हामीले चाखेर पैसा पनि दिनु सक्छौँ क्या।
मिठो भएन भने
अब म फेरि खाँदिनँ कि, म फेरि खाँदिनँ होइन। अब मिठो हुन्छ तितो हुन्छ मलाई थाहा हुँदैन।
खाइसक्नु भएको छ कि कहिले?
अँ धुलाइको पात कुन धुलाइ हो?
धुलाइको
यो चाख्नु दिनुभयो होइन, सुन्नु चाहिँ मैले सुनेको जस्तो लाग्छ भिडियोतिर। धुलाइको कहाँ हुन्छ? कहाँ देख्नु? खानु चाहिँ आउँदैन।
पोका परेर हाल्नु काचाक्कै, त्यतिकै हाल्न।
खाना आउनु पऱ्यो नि त, अड्किँदैन। मलाई चाहिँ फेरि खाना आउँदैन है। चाख्नु चाहिँ आएको, म चाहिँ थोरै चाख्छु भनेको दाइले त डल्लै दिनुभयो।
राम्रो हुन्छ, ठुलो हुन्छ नि त।
ए दुलो पर्ला नि, यहाँबाट निस्केर नि दुलो परेर।
कहाँ आएको हौ?
मिठो रहेछ, मिठो रहेछ।
गुलियो गुलियो रहेछ।
सबै मिठाई हुन्छ।
गुलियो गुलियो रहेछ है।
अब एउटा किन, एउटा किन, अब खाइहालिस्।
खाने
अँ एउटा खानु पऱ्यो, किनेर खानु पर्ने एउटा, एउटा दिनु त दाइ।
एउटा दिन त
म एउटा यही देऊ न।
गुलो गुलो रहेछ।
भिजिट गर्ने पत्री।
ल कान पत्रिका कता
राष्ट्र वाणिज्य ब्याङ्क देख्नु भएको छ?
राष्ट्रिय। ल हजुरहरू चाहिँ टक्क यो भिडियो हेरेर होइन आइदिनु होला फुलदाईको पान पसलमा। कहाँनिर हो? राष्ट्र वाणिज्य को ठ्याक्क अगाडि अफिस साइड हो कि कता, त्यहाँनिर आइदिनु होला। अलिक टर टर भयो। खाने मान्छेलाई चाहिँ थाहा होला टेस्ट, मलाई चाहिँ त्यस्तो खास नै टेस्ट थाहा हुँदैन, तर दामी गुलियो गुलियो लाग्यो अलिक तर तर हजुरहरूलाई थाहा होला टेस्ट।
यो टर्रो चाहिँ पान हो क्या, पान।
कति भयो त?
पान ठिक छ। योभन्दा टेस्टी खाने भने चाहिँ फुलदाई पान पसल पत्रीमा आउनु।
एउटाको 100 रुपियाँ, एउटाको 50। यो त मलाई चाख्नु दिनुभएको होइन।
50।
यो 50 मलाई चाहिँ एउटा मात्रै दिनुभएको होइन, चाख्न दिनुभएको। ल धन्यवाद। ल पत्रीमा चाहिँ टक्क पान खानु मन छ भने पत्रीमा आएर खाइदिनु होला, दामी छ टेस्ट। रात रात पनि हुन्छ होला है दाइ। ल सबैजना आइदिनु होला, चाख्नु दिनुभयो, धन्यवाद दाइलाई। ल दाइ लाग्यो ल।
ओके।
ल दाइ धन्यवाद धेरै धेरै। कसरी खान्छ? मुखमा गर्दैन।
हजुरलाई कस्तो लाग्यो फ्रीमा खानु पाउँदा?
भिडियो गर्छ फ्रीमै खानु पाइन्छ त। यो फेरि यो मान्छेहरूले के फेरि भन्ला नि, यो त भिडियो गरेर फ्रीमा खानेको लागि मात्रै भिडियो गरेको हो क्या भन्छ, तर यो मैले एउटा
तर त्यसको लागि गरेको क्या, फ्रीमा खानुको लागि गरेको क्या। तर
मम्मी, हाम्रो मम्मी
अब ऱ्याम्बो ग्याङ, ऱ्याम्बो ग्याङ, अब फेरि ऱ्याम्बो ग्याङको साथीहरू यहाँ आयो अरे।
आमामा ऱ्याम्बो ऱ्याम के
अब ऱ्याम्बो ग्याङहरू त यहाँ आएछ त नि। भिडियो
खोइ को बुलेट ग्याङ फेरि? फेरि तिमीहरूको नाम चेन्ज बुलेट ग्याङ?
यहाँ
बुलेट ग्याङ अरे।
भाइ
कहाँनिर आउँछ मलाई ट्याक्क आउनु। कहाँ छ मिठान? ए उयो त ल ऱ्याम्बो र आउन। ल ऱ्याम्बो ए बुलेट ग्याङ।
को गएको भाइ तिमीहरू त? बेसिक मात्रै
ल ऱ्याम्बो र बुलेट ग्याङको भरे हेर्नु है ग्याङ कति हुन्छ अब।
नम्बरमा बेलबारी 1 2
यता हाम्रो मम्मी ग्याङ।
ल भाइ ल।
3 लाई तयारी अवस्थामा रहिदिनु हुन म निवेदन गर्न चाहन्छु। भन्दै सूचना प्रदान गर्न चाहे। मानदेवी राईको मोबाइल हराएको छ, कसैले भेट्नु भएको छ भने कृपया उहाँलाई
अलिक टका।
यो स्टेजमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मानदेवी राईको मोबाइल हराएको छ, मोबाइल भेट्नुहुने महानुभावज्यूहरूले यो स्टेजमा
ए आन्टी को कहाँ आउनुभएको तपाईँ?
ल्याइदिनु होला। आदरणीय पत्रकार ईश्वर दुलालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
ल लाएर
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश समितिका
सबैजना भएर यहाँ चाख्दै हिँडिरहेछ नि, चाख्दै हिँडिरहेको छु।
आदरणीय अर्जुन कुरुङ राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊ जुस पनि चाख्नु माग्न,
त्यसै गरी समाजसेवी लालबहादुर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाख्नु कतिलाई अहिले चाखेर अहिले हामी खाइहाल्छौँ।
थोरै त चाख्नु पऱ्यो नि त।
ल यहाँ हेरेर यहाँ भिडियोमा केही भन्नु न त।
त्यसै गरी पत्रकार युवराज बास्कोटा, पत्रकार युवराज बास्कोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म निवेदन गर्छु।
कहाँबाट आउनुभएको? सुन्न, कहाँदेखि आउनुभएको? यहीँ पत्रिका 6 नम्बर।
त्यसैले पत्रकार रामकुमार परियारज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अब म चाहिँ दाइको जुस चाख्नु गइरहेको छु। अब हेरौँ कस्तो छ है। अब हुन्छ यहाँनिर केही हाल्नु अर्ग्यानिक हो फेरि यो चाहिँ।
पत्रकार रामकुमार परियार र आदरणीय
हजुर
गिलास यहाँ यो जीवजन्तु गिलास जा,
महानुभावज्यूहरू, यहाँहरू हाम्रो सहभागी टिम विभिन्न नगरपालिकाबाट पाल्नुभएका टिमका सहभागी
त्यो त भइहाल्छ नि।
दाइ गरिब दुखीलाई माया गर्नु न तपाईँ यार।
महानुभावज्यूहरू, तपाईँहरूको हितमा
एउटा मात्रै लिएर आउँछु अहिले, दुइटा लिएर आधी आधी खानुपर्छ।
हामीले 15 मिनटको व्यवस्थापन गरेका थियौँ। तपाईँहरूलाई पत्रिकामा हामीले 10 मिनटको गरेको थियौँ र
कहाँ जानुभयो हाम्रो मम्मी?
दुइटा लिएर आइज नि भाइ।
हाम्रो निर्णायक मण्डलीको निर्णयले गर्दा आज 5 मिनटको मात्र थप भएको समय भन्दै यहाँहरू 15 मिनटको अन्तरमा तपाईँहरूको सम्पूर्ण सिन्धीहरूलाई यहाँहरूले प्रस्तुत गरिसक्नु हुनेछ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु।
दाइ यो चाहिँ मैले किन गरिब दुखी भनेको, यो काठमाडौँ जताततै चाहिँ सुकुम्बासी अनि हुकुमबाजीले राज गरेको त्यस्तै हो क्या।
र म फेरि पनि हाम्रा प्रथम पुरस्कार सहयोगी दाता देवी मोनी राईलाई यो स्टेजमा आइदिनुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिब दुखीलाई माया गरेर सुन्न दाइ।
उहाँले रु 20,000 सहयोग गर्नुभएको छ। त्यसै गरी दोस्रो पुरस्कार संस्थाको तर्फबाट रहनेछ।
यो त दाइ मैले यो भाडा उठाउनु
त्यसै गरी तेस्रो पुरस्कार
दाइ हामीले भाडामा
काठमाडौँमा सुकुमासीको नाम हुकुमासी भन्छ नि, यस्तै हो क्या यो।
साथीहरूको मागेर लगाएको हौ।
दाइले नि मैले यही भन्नुभयो, मैले यही भनेको, दाइले नि यही भन्नुभयो क्या।
ममिता राई मगरज्यूले व्यवस्था गर्नुभएको छ। र तेस्रो पुरस्कार कुलदीप राई सरी
म पनि चाख्छु
चाख्यो होइन, अनि मिठो रहेछ भन, अनि एक एक गिलास किनेर खाइहाल ल। चाख्नु यति मात्रै हो नि, यो चौका नि हो नि,
अलिकति मलाई पनि दिनु न, मलाई पनि अलिकति ल्याउनु न।
ल साथीहरू, यो भिडियो हेरेर आज आइदिनु होला मेलामा।
ल ल ल,
यो भिडियो हेरेर आज यो मेलामा आइदिनु होला बेलुकासम्ममा।
हाम्रा सिमी मौका, सिमी मौका, सिमी मौका लगायत सम्पूर्ण नाच टोली ढोल घण्टासहित गइदिनु होला।
ल चाख्नु दाइले दिनुभयो, चिसो रहेछ।
चेली सेलाउने बेला भएको छ। सम्पूर्ण
कस्तो भयो नि, कुल भयो है हाम्रो मामा।
चेली सेलाउनका निमित्त खप्पौने बेलामा खप्पौने सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु।
यहाँ दोकान भइरहेको थियो, कस्तो दाइको दुध खाएर त कुल भएछ हौ। ल यो चाहिँ लेटाङ्गे टोलीहरूको है, अब हुनु लागेको चाहिँ यो चाहिँ लेटाङ्गे टोली हो। फ्रीको पान सकेकै छैन अहिलेसम्म, अब सक्नु आँट्यो। पान पो ठिक छ रहेछ त यार।
मलाई जुस चाहिँ ठिक लाग्यो।
यो चाहिँ त अनि सेक्सी बनायो नि हौ।
कस्तो बवाल क्या जुस चाहिँ।
ऊर्जा ओतप्रोत सँगसँगै यस कार्यलाई अगाडि बढाउनेछौँ है भनेर अहिले भने यहाँनिर भूमिलाई, धरती मातालाई यहाँनिर उहाँले
ल सागरले चाहिँ बिगारेर यहाँ च्याङ गर्नु बस्यो क्या।
आज सिन्धीमा हामी थालेको यहाँहरूको बिचमा विशेष गरी मैले चाहना प्रकट गर्न चाहन्छु। अब भने हाम्रो समय निर्धारित समय लागिसकेको छ। अहिले निर्धारित समय भनेको 11 बजेर 11 मिनट 15 मिनट भइसकेको छ।
ल यहाँ नयाँ देख्छु त भाइहरू यार, अघि त थिएन नि होइन।
यो समय चाहिँ यहाँहरूले ख्याल गरेर आफ्नो प्रस्तुतिहरू देखाइदिनु हुनेछ। र हामी मैले अघि भन्दै गरेको थिएँ, खोर परम्परामा जीवन हुन साथसाथ यहाँनिर थुप्रै हामी गोपिनीहरू, सबैजना हुनुहुन्छ।
प्रियङ्का आमा कस्तो मिठो गरिदिएको यार, डन्डी नाच कस्तो नाच। ए सागर दाइले बिग्रो
उहाँले
सागरलाई च्याङ बिगारो।
जाने सागरलाई
अँ बिगारो सागरले।
जाने बेला पनि बिदा मागेको हुन्छ। आउँदाखेरि लहरीहरूले हामी यसरी
आफै उयो डोलाएर आएको होला बिग्रो।
जे जति हुनुहुन्छ हामीले लक्ष्मी दिनुहोस् भनेर भनिन्छ भने जाने बेलामा पनि लहरी
साथी म त छिटो घुमेँ त नि।
गरेको हाम्रो गल्ती कमी कमजोरी के के थियो, कस्तो कस्तो थियो,
आफैले बिग्रो भन्दैछ है तै हामीलाई।
यस्तो यस्तो मान्छेहरू छ।
भूमि पूजा अथवा हामी यो सिन्धे भूमिले जे गरी पनि आज मानिलिएका हाम्रो धरतीको हामी यस नाच नगरीलाई बिदा मागेर मनोरञ्जन गर्दै जाने समयलाई नै बिदा मागेर
अब अबेला त हलुवा अबेला
ओए अबे
गइसक्नु भएको छ।
ओ यो त बिच्किरहेको छ नि।
कस्तो अबे यार,
हाम्रा सम्पूर्ण टोलीहरूले आफ्ना निर्धारित समय भित्रमा
अरे दामी दिएछ अबे।
ओ यो त बिच्किरहेको छ क्या, बिच्किरहेको
र म पनि यहाँहरूको माझमा प्रस्तुत गरिरहँदाखेरि कमी कमजोरी थुप्रै हुनसक्छ।
अबे हाँसेर हिँड्न हौ।
यी कमी कमजोरीहरूलाई फेरि अझ सालतिरमा अझै म सफल भएर आउनेछु भन्दै विशेष गरी आजको यस कति नगर संयुक्त लेखाका हाम्रा आयोजक टिमहरू युनिटी बन्दै आएका टोली वादक टिमहरू विशेष गरी अनि सम्पूर्ण यहाँनिर।
ल यहाँनिर चाहिँ होलसेल जुत्ता रहेछ। म क्यामेराम्यानको लागि जुत्ता किनिदिनु गइरहेको छु, हेरौँ मनपर्छ म।
यो त होलसेल होइन, यो नाच्नेहरूको जुत्ता हो यो त। यो नाच्नेहरूको।
म चाहिँ झुक्केछु है।
झुक्यो चाहिँ लास्ट यो भाइ ओपन त्यस्तै थियो। मैले चाहिँ त्यो भाइ सेम जुत्ता लिँदैन देखेर चाहिँ यसले एउटा होलसेल होला भनेर किनिदिनु पऱ्यो भनेको, लास्टमा त त्यो त चण्डी नाच्नेहरूको जुत्ता रहेछ क्या। झन्डै पुग्छ यो। फेरि अहिले केटाहरू त्यस्तै जङ्गी हुन्छ, फेरि केही भन्नु हुँदैन।
जहाँ पनि 150 दादा।
लालाजीलाई भने चाहिँ 15 मिनट 15 मिनट भने चाहिँ यहाँ जहाँ पनि 150 रहेछ त्यहाँ। भाइ नआत्तिकन है भाइ, नआत्तिकन, जे पनि आउनु सक्छ है छेउमा।
जुम गरेर देखाएको छेउमा किन जाने? यहाँबाट भइहाल्छ नि।
भरे
कहाँ पुग्यौ तिमी?
ढुङ्गा बोकोमा।
ढुङ्गा बोक्रामा?
भाइ नरुवा नरुवा।
लाग्दैन भाइ ढुङ्गाले। तिमी बाहिरै छेउ।
कस्तो ठुलो।
नडराउन तिमी छेउ, मम्मी हुनुहुन्छ।
यस्तै हुन्छ र?
नगर, अगाडि सर।
भाइ भाइ के हो खुट्टामा?
कता पुग्यौ?
ढुङ्गा उल्टो पुगिरहेछ, उल्टो भइरहेछ, उल्टो भइरहेछ ढुङ्गाले।
ढुङ्गाले उल्टो गरिरहेछ?
बाँधमा पुग्यो, बाँधमा।
बाँधमा पुग्यौ? डर नडराउन, हामी यतै छौँ।
म त डर लाग्यो।
नडराउ।
मलाई रोकिदिनु।
ढुङ्गा आयो भने उफ्र।
ल, यो चिम्मा गर आँखा। खोल फेरि, खोल्यौ? आँखा बन्द गर्दै खोल्दै खेल।
म मर्छु।
के कत्रो ठुलो?
कत्रो ठुलो।
के ढुङ्गा? ढुङ्गा कि डाइनोसर?
यसले त मार्छ कि क्या हो?
कहाँ पुग्यौ?
यता उल्टो भइरहेछ अनि ढुङ्गाको माथि म कुदिरहेको छु रोलर कोस्टरमा। फेरि दाइ, फेरि दाइ, माथि परेको।
ल ल, आँखा चिम्मा गर।
त्यता आउने।
रोकेँ म।
खोइ भाइ थोरै ल, यहाँ त्यहाँ गरिदिउँ न। ए सक्यो।
यहीँ छ, यहीँ छ, यहीँ छ।
कस्तो लाग्यो भाइ? मोबाइल थियो?
यो नि।
रमाइलो थियो? के भयो तँलाई?
यत्रो माथिबाट यता मुनि आउँछु। तपाईँको स्पिड ढुङ्गाको यस्तो यस्तो।
ढुङ्गा खतरा थियो कि क्या हो?
ओ कस्तो।
ला 150 रुपियाँ गयो यार एकैछिनमा यार भाइ यार। ला डराउनु पनि छ अनि पैसा पनि जान्छ है।
यो यहाँको नम्बर छैन होला।
ए
यो बाहेक अरू नम्बर आउँछ होला नि।
ओ झन्डै म त रदु भएँ यार, झन्डै म त यो 500 रुपियाँ दिएर झन्डै म त रदु नै भएँ नि हौ।
अनि यो सकेकोमा आयो भने चाहिँ?
यहाँ यत्रो छ त।
ए यहाँ हुनु सक्दैन यार, त्यो 8 चाहिँ छैन होला, 8 हो कि कति हो? 8
8 एउटा छ ल, भाग्य छ भने तान।
आम्मा कसम छ।
1250 आउँछ
ल आम्मा कसम 800 रुपियाँ छ त्यहाँ। ए, 8 छ यहाँ। आम्मा कसम।
एउटा छ त अनि। निकालिसक्यो कि तर मलाई थाहा छैन। यहाँ 500
चिठा बिक्री
ल यसले भनेर चाहिँ याद आयो मलाई फेरि, म झस्किँदै रहेछ। तर एकचोटि ट्राई गरेँ न, 30 रुपियाँ त हो दाइले त, अब 30 रुपियाँ त रहेछ, फ्रीमा नि गर्नु दिनुहुन्छ।
ल ल ल 30 रुपियाँ हो।
ल
फेरि मास्क पऱ्यो भने अनि लगाएर गर्नु ल मास्क।
के मार्क्सै मैले छ क्या हो,
15मा मास्क आउँछ नि फेरि।
मार्क्सै झिकसेले
ए त्यो छैन होला नि, होइन फेरि।
त उयो जोतको हो क्या गर्दा
1देखि 20सम्म
खोल न हौ छिटो।
16 आए जस्तो भाइलाई।
ला 8 आएछ। ल दाइ 8 आयो, दाइ 8। ए भने चाहिँ 8 रहेन रहेछ भने दाइ कहाँ ढुक्कले बस्थ्यो क्या।
8 ल्याउन म दिइहाल्छु यो सामान।
ओइ 8 रहेन रहेछ, ओइ 8 रहेन छ होइन, यहाँ 8 छैन रहेछ। दाइ कस्तो ढुक्कले बस्न, 8 आयो भनेर त अलिकति झसङ्ग हुन्छ नि त दाइ, राखेको मान्छेहरू झसङ्ग हुन्छ क्या 8 भनेर।
8 छ नि।
8 भनेको त कस्तै छैन हौ दाइलाई त क्या, कहाँ ढुक्कले यस्तो दिँदै बस्थ्यो क्या।
ल ल ल
चोर पकड लिया।
आउन खेला एकचोटि।
ए
कहाँ यता निकालेको तिमीले फेरि?
दिन त पुरस्कार दिनु त्यसलाई।
पुरस्कार 30 रुपियाँ ल्याउनु भाइ।
तेरो।
अनि यही 30 रुपियाँ यही काटेर काट्नु न।
ल बुनलाई मैले भ्लगमा लिएँ, के भन्न चाहन्छु ल।
अर्को मेलामा निक्लेन भेटिन हान त्यसपछि 30 रुपियाँ के काट्नु?
अनि किन गएको त, किन उ यहाँ बोल्दा बोल्दै किन गएको एकछिन ल भन्दा भन्दै। यहाँ बहिनीलाई हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन केटाहरू, यहाँ बहिनी राम्री लाग्यो भने होइन ज्वाइँ बन्नु सक्नुहुन्छ मेरो, यहाँ हेर न ज्वाइँ बन्नु सक्नुहुन्छ तपाईँहरू है। ए हो र, ला ला त्यसो भने दाइलाई नै थाहा रहेन रहेछ, के गर्नु अब।
20 रुपियाँ घाटा। ए 10 रुपियाँ या 20 रुपियाँ
कसरी 10 रुपियाँ 5 रुपियाँ आउँछ बाबु, 25 रुपियाँ घाटा। तर ओइ फिक्स थिएन दाइ, झस्किन्छ होला भनेको झस्केन क्या।
छैन क्या त, राखेको
फेरि एकचोटि ट्राई गर्छु त, कतिको झस् देखाइहाल्यो उता 8 पऱ्यो भन्दाखेरि। ल एकचोटि फेरि ट्राई गर्छु है म दाइलाई, तिमीलाई सोधा गरेको पख न, ट्राई गर्नु।
ल त गर।
अब म चाहिँ दाइलाई काट्ने हो। दाइले 8 चाहिँ राख्नुभएको थिएन, त्यहाँ 8मा चाहिँ 5 रहेछ, अनि अरू अरू उयो खेलाउने त दाइले बिच अघि तर्सेन क्या दाइ, एकचोटि ट्राई गर्छु ल, देखाइहालेँ।
मास्क पारेछ
मास्क चाहिँ मैले झस् लगाएँ क्या, फेरि मास्क पऱ्यो भने मास्क परेको छ कि फेरि पर भने यो पर भने फेरि हामी रिटर्न फेरि पैसै दिँदैनौँ।
सबै चिट्ठा हेर्नुपर्छ। 8को मुनि 10 छ हौ, कहाँ 60 ल्याउनु नि, 60
म त फेरि लक्की मान्छे जुन ठुलो त्यो मात्रै पार्छु फेरि म त। ल आयो आयो आयो, भागे चिट्ठा भागे चिट्ठा, 500 रुपियाँ 30 रुपियाँमा। गुनुको आइफोन, आइफोन दिएको आइफोन, गुनुको आइफोन एउटा दाइ, यहाँ दाइ, दाइको रियाक्सन हेर्नुपर्छ।
16।
दाइ 8 पऱ्यो दाइ, 8 8 8।
16। यो यिनीहरू छैन नि क्या, यो यिनीहरू छैन नि जस्तो लागिरहेको छ मलाई।
बुनुको गाउँ हो यो, पत्रीको बासिन्दा हो बुनु। अब बुनुले केही खुवाउँछ, हामी खान्छौँ,
भोक लाग्यो, भोक पनि लागिरहेको छ।
पनि लागिरहेछ। अनि अब यो चाहिँ अब के गर्ने अब, यो अब 30 खानै पर्यो मिठो पारेर। लौ टेस्ट पनि छैन त हौ। ल अब बुनुलाई चाहिँ मैले अब चेरीहरू खुवाउनु लग्दैछु होइन, खाने होइन त? किन आएको? तिमीलाई चाहिँ नखाने भए पनि म चेरीमा आएर खुवाउँथेँ, किनेर त खुवाएँ। बाँच्नु मिल्छ हजुर,
यो मिल्छ होला, यो सानो मिल्छ होला।
यो मिल्छ होला यो। ल बुन्नु तिमीलाई सानो, तिमीलाई थाहा हुन्छ क्या यो? छिटो अहिले खुला न, अहिले यस्तो किन्दी किन्दी दिइरहेको यार, के भएको यो? ल छिटो। यो बुन त के भएको? जाँड खाने? के जाँड खा?
जाँड खाएको छ अरे, टेस्ट थाहा हुँदैन अरे।
ए दाइको अगाडि जाँडको कुरा गर्ने, साधुको अगाडि। खाऊ न, खाऊ न, सबै खाऊ न, सबै खाऊ। कसो बुनु, कसो बुनु?
मिठो छ
टपाउन त दिनु, त्यतिकै हाले त
के? अनि खाने त टेस्ट थाहा भइहाल्छ नि हौ। कस्तो छ? होइन, यत्रो खाँदा नि टेस्ट थाहा।
गुलियो हौ, गुलियो लास्टै गुलियो,
अनि ओइ तितो हुन्छ त के भनेको यो बुनले?
लास्टै गुलियो भयो।
गुलियो छ भन्छ त। ल कहिले खाएको छैनौ कि क्या हो?
अब जाँडे खाने मान्छेलाई
ए अनि तितो हुन्छ त नि यस्तो। यो बुनुले त कहिले खाएको छैन कि क्या हो दाइ? कुन खानेको अगाइसक्यो होला त्यो बुनु। ल किनिदिनु। अब के खुवाउनु पर्यो भनेको खाँदिनँ, खुवाउनु पर्यो भनेको बुनु खाँदिनँ भन्छ के नखाएको? ल दाइ, अहिले आउँछौँ ल। ल यहाँ दाइको अहिले चाखेर गएको छौँ, अहिले चाहिँ आउँछु। ल ओइ बुनुलाई अर्को ठाउँ लगौँ न, अर्को ठाउँ अगाउने बनाइदिउँ। छ्याङ अब छ्याङको उतारिदिउँ न, छ्याङ अर्को खुवाइदिउँ।
ल
अब त चाख्दिनँ है म।
फ्याट्टै बोल्छ फेरि। छ्याङ खाएर अझ काँच भएको छ कि क्या हो? खजुरी चाख्नु मिल्छ कि मिलेन? चाख्नु देऊ त खोइ थोरै। यत्रो आमा यो भाइ त दानी छ कि क्या हो? आँसु नै आयो यार। यत्रो ठुलो त कसैले दिएको थिएन, कस्तो आँसु पनि आउँदैन यार।
चस्मा खोलेर रुइँदैन, चस्मा खोलेर रुन।
होइन आँसु नआउने भाइले त अनि कत्रो दिएको भाइ। अनि म नकिन अगाउँछु त यतिले। Thank you भाइ यार, thank you, thank you भाइ,
ह्यान्डसम देखेर दिएको होला नि।
बहिनी मिलाइदिन्छ भनेर होला, बहिनी मिलाइदिन्छ भनेर होला,
भाइ thank you. तिमीलाई म ज्वाइँ बनाउन सक्छु अब पक्का।
बहिनी मिलाइदिन्छ भनेर होला।
ज्वाइँ बनाउँछु। यति धेरै त कसैले दिएको थिएन, कस्तो यति दिन्छ क्या चाख्नु।
ल ल ल ज्वाइँ बना, ज्वाइँ बना,
ल बुनु ल ल ल यार, भाइले चाहिँ यत्रो दियो क्या, अब यतिले त म अगाउँछु।
ज्वाइँ बनाउँछ। तर खाइसक्दैन छोराले।
अँ त्यही त, क्यारेन खान। ल बुनु थोरै थोरै। ल भाइले चाहिँ यत्रो दिएर खाएको अगाएँ नै म त है भाइ।
फर्स्ट टाइम चलाउनु पाएको आयो।
भाइ अहिले आउँछु ल, अगाएँ नै यार तिमीले यो दिएर यार, अलिकति पेट फलाएर आउँछु म।
बहिनी मिलाइदियो नि त नि।
भाइलाई म ज्वाइँ बनाउँछु।
टप किनिदियो ओइ बहिनीलाई, ओइ बहिनीलाई टप किनिदियो, टप सुनको चाहिँ। ओइ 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 यो दामी हुन्छ यो चाहिँ दामी हुन्छ यो। यो चाहिँ दामी हुन्छ क्या।
त्यहाँले दामी भन्नु, अब मलाई थाहा छैन।
ओ यो भाइ त बिच किला नि, भाइ त बिच किला।
ए बिस्मिल्लाह भाइ कसरी हो यो? ए कसरी हो भाइ? के हो यसको नाम? चाख्नु मिल्छ मिल्दैन?
भाइ चाख्यौँ ल।
आम्मामा यो भाइले त हेर, अरूले त चाख्नु चाख्नु दिँदैछ हौ, चाखेर पो लग्ने त नि। 1 किलो लानु चाख्नु भन्छ, चाख्नु न अनि मात्रै लग्ने। कस्तो छ के छ भर्खर त सोधेको छु। आम्मामा यो भाइ पनि दामी रहेछ यार, आँसु नै आयो।
यो भाइ पनि दामी रहेछ।
ल अघि चाहिँ त्यहाँ भाइलाई धन्यवाद भन्नु पाएन, स्टोरी चाहिँ फुल गरेर डिलिट गर्दा गर्दा फेरि स्टोरी चाहिँ खाली गरेँ। अब यहाँनिर यसलाई चाहिँ लामो खानु मन रहेछ।
ल यहाँ लामो लामो।
म नबोलेको हो र?
किन नबोलेको, कस्तो नबोलेको, खाइदिएको नबोल्नेमा।
चाख्नु दाइ, दाइ यो के हो? 400 हो?
40 रुपियाँ केजी, 40 रुपियाँ केजी।
ए सोधेको क्या, ए थाहा छ हौ, चाख्नु मिल्दैन,
कति रुपियाँ? 40 रुपियाँ केजी,
यो कसरी पकायो आन्टी?
चाखेर लग्ने हो नि त अनि।
40 रुपियाँ केजी हो यो। आम्मा यो त लास्टै भएन। त्यहाँ राख्दै राख्दै राख्दै
यो मैले राखेँ ल,
राख्दै राख्दै
हेर्नु चाख्ने यत्रो दिएको थियो अरूले यार, यो त असली बिल्ला गर्नुभयो यार।
ला खान, तै खा ल, तै खा, तँलाई खानु मन लाग्यो तै खा ल।
खा, म खाँदिनँ। खाँदिनँ म खाँदिनँ।
ल खान, अनि चाखेर भन् क्या।
म खाँदिनँ। सिँगे दिएँ भए खानु। यो सानो दिन्न, यो सानो, यो सानो माग्न, यो सानो दिन्न।
उयो सानो दिँदैन यो।
भयो यस्तो दिनु।
धन्यवाद, मनैबाट दिनुभएको नि हो। ल मनैबाट दिनुभएको है।
आधी आधी। यत्रो खाँदिनौ?
खा, खा।
खान बुढी, बुढीले धेरै खाँदैन।
ल आमा। दिदी लास्टै मिठो रहेछ, किनेर लग्नु न। हामी चाहिँ लग्दैनौँ है।
मिठो छ, मिठो।
न तर मिठो रहेछ कि, धेरै दिँदो रहेछ हो। खाँदा खाँदा चाख्यो क्या, चाख्दै हिँडेँ, खाँदा खाँदा अगाडि सक्यो म त यहाँ। अब यहाँदेखि चाहिँ उता छैन नि खाने ठाउँ। अब जाउँ ल। ल दिदी, अहिले मम्मीहरू लिएर आउँछु ल म। चाख्दै हिँडेँ।
भाइरल अब त भाइरल।
तपाईँहरूको नतिजा आइसकेको छ मेरो हातमा।
यहाँ अब बुनले चाहिँ केही भन्छ अरे है।
यो नतिजालाई म वाचन
ल भन ल, तिमी लिम्बू हो कि तिमी राई हो कि लिम्बू हो?
गर्न लागिरहेको छु र आजको प्रथम पुरस्कारका निमित्त सौजन्य गर्नुहुने देउमणि राई र सिर्जना राईज्यूले
लिम्बू हो। अनि के गर्छ लिम्बूले? के भन्नु अब।
प्रथम पुरस्कारको व्यवस्थापन गर्नुभएको छ।
अनि बुनुको घर कहाँ हो नि? अनि
त्यसै गरी
लेटाङ हो।
तेस्रो पुरस्कारको व्यवस्थापन आदरणीय हाम्रा
अनि त्यस्तो लेटाङ जाँदा म देख्दै देख्दिनँ त, घरभित्रै बस्छु कि क्या हो? म लेटाङ जाँदा देख्दै देख्दिनँ त, म जहिले लेटाङ जान्छु त। हो र? ए
आमा शिवकुमारी राई र छोरी ममिता राई मगरज्यूले तेस्रो पुरस्कारको व्यवस्थापन गर्नुभएको छ भने
अनि यता चाहिँ को हो? यता तिम्रो दिदी हो? तिम्रो दिदी त लजाउँछ कि क्या हो क्यामेरामा आउनु?
सान्त्वना पुरस्कारको व्यवस्थापन कुलदीप राई धरान 4बाट उहाँले व्यवस्थापन गर्नुभएको छ भन्दै अब भने म थोरै सम्मानलाई जोड्न चाहन्छु, त्यसपछि नतिजालाई म तपाईँहरूको माझमा पस्किनेछु भन्दै सम्मानका लागि भएको छ।
तिम्रो दिदी त लजाउँछ कि क्या क्यामेरा आउनु? आमै, ए बहिनी पो हो? म दिदी जस्तै देखेर नि। तिम्रो बहिनी त लास्टै लजाउँदो रहेछ नि। ल यो
उहाँले सौजन्य गर्नुभएको छ।
अलिक रहेछ,
उहाँ हुनुहुन्छ बिनु राई। उहाँलाई आफ्नो सम्मान लिनका लागि म अगाडि स्टेजमा बोलाउन चाहन्छु बिनु राई। त्यस्तै गरी यस संस्थालाई रु 5000 आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सीमा राई।
गर्नु त पर्छ त नि। के भयो रे, के भयो रे यहाँ चाहिँ तिमीहरू के भयो?
दुई ठाउँमा हामीले लक्ष्मी मार्गलाई किलडिल हानेको होइन, पत्रीमा आएर चाहिँ के भयो भन्दाखेरि सेटिङ भयो। हिजै उसको पत्रीको सिलिमुमाले हामी पत्रीमा फिक्स फर्स्ट हो भनेको छ लेटाङमै।
यस्तै गरी सम्मान लिइदिनु हुनका लागि दीक्षा गिरीलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
त्यस्तै छ पत्री ठिक छ,
ए ल पत्रिका यहाँ आयोजकहरूले हेरेर केही भन्नु होला है।
दीक्षा गिरी सम्पूर्ण पत्री सरिसकेका सातवटा टिमका सहभागी, नृत्य चोलीमा सहभागी हुनुहुने, योगदान पुर्याउनुहुने सबैमा म सम्मान पत्रको लागि तपाईँहरूको नाम वाचन गरिरहेको छु, तपाईँहरू आइदिनु होला।
हेरिहाल्नु भयो भने चाहिँ पत्रीको आयोजकहरूले चाहिँ कमेन्ट गर्नु होला है त, किन सेटिङ भयो यहाँ। तर लक्ष्मी मारालाई जितिरहेको थियो जताततै। फेरि के भन्न चाहन्छ जोइ यो विषयमा?
यो ठाडै अनफेयर भयो नि। दुई ठाउँमा हराएकोले यहाँ आएर जित्नु भनेको अनि त्यो त अनि सरासर
त्यस्तै गरी ममता
सेटिङ भएन त्यो अनि।
ल यहाँ ल अब त्यस्तै हो होइन।
ममता राईलाई आफ्नो
अब सेटिङ हानेछ यो पत्रिका आयोजकहरूले, कसैले हेरिहाल्नु भयो भने चाहिँ के हो कसो कमेन्टमा भन्नु होला। तर लक्ष्मी मार्गकोलाई चाहिँ जता पनि जितिरहेको थियो, यहाँनिर चाहिँ पत्रीमा चाहिँ जितेछ। त्यही भएर चाहिँ अलिकति अटेला भयो भन्दैछ।
त्यसै गरी सम्मानका लागि
अब यति भन्दै अब भ्लग चाहिँ यहीँनिर म अन्त गर्न चाहन्छु, किनभने मेरो स्टोरेज चाहिँ फुल पुग्न आँटिसक्यो अनि मेरो चार्ज पनि सकिसक्यो।
रिदम राईलाई आफ्नो सम्मान लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही हो, हजुरहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नु होला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु।
रिदम राई आफ्नो सम्मान लिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, जय नेपाल।
यस्तै गरी।